विशेषमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले आजबाट नियमित केही समयका लागि एरिना विशेष देशको अहिलेको अवस्थालाई केन्द्रित गरेर प्रसारण गरिरहेको छ। एरिना विशेषमा आज हामीमा यस तत्कालीन विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ अधिवक्ता रमेश पोखरेल। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। रमेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पुष्करजी, एकदम आराम।
आरामै हुनुहुन्छ? अब कानुनविद तपाईँ, कानुनसँगैबाट सुरु गरौँ। नयाँ संविधान जारी भयो 2072, अपेक्षा ठुलो थियो, धेरै जनताले अपेक्षा गरेर, अपेक्षा गर्नु स्वाभाविक पनि हो। त्यो के सजिलो पाटो छ जारी भएको नयाँ संविधान 2072मा के पायौँ त हामीले त्यसको पोजिटिभ?
अब यो नेपालको संविधान 2072लाई मेन ढङ्गले जसले अध्ययन गर्नुभएको छ, अध्ययन गर्नुहुनेहरूले निश्चित रूपमा यो संविधानलाई राम्रो भन्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। किनभने नेपालको संविधान 2072ले धेरै कुराहरूलाई संस्थागत गरेको छ। हामीले 240 वर्ष अगाडिदेखि जुन आन्दोलन गरिरहेका थियौँ, नेपालमा जे कुरा हामीले जनताको हक प्राप्त गर्न खोजेका थियौँ, ती कुराहरूलाई प्राप्त गर्न सकिएको अवस्थाहरू छ। तर अब जसले यो संविधानलाई एकदम आफ्नो व्यक्तिगत निहित स्वार्थको रूपमा लागि मात्रै हेर्नुहुन्छ, मेरो आर्थिक अवस्था कमजोर छ, मलाई भात यसले व्यवस्था गरे गरेन भन्ने सोच्ने, अथवा म राजनीति गर्छु मलाई मात्रै मन्त्री बनाउन प्रयत्न गर्छै गर्दैन, यो संविधानले बनाउँछ कि बनाउँदैन भन्ने सोच्ने, त्यसपछि मलाई प्रधानमन्त्री हुन बाटो खुल्ला गरे गरेन भन्ने सोच्ने, राष्ट्रपति हुन बाटो खुल्ला गरे गरेन भन्ने सोच्नेहरूलाई चाहिँ यो कुराले कहाँ कहाँ कता कता अवरोध गरेको हुनसक्छ। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हेर्ने हो भने आम जनताका धेरै कुराहरूलाई यसले सम्बोधन गरेको छ। जात जातिका लागि, त्यहाँ पछाडि महिलाहरूका लागि, अपाङ्गका लागि, दलितका लागि, अल्पसङ्ख्यकका लागि, मधेसी समुदायका लागि, यी सबैका लागि यस संविधानभित्र धेरै कुराहरू छन्। जे कुरा हामीले हिजो जे कुराका लागि सङ्घर्ष गरेका थियौँ ती कुराहरू धेरै प्राप्त भएर आएको अवस्थाहरू छ। तर यो एकदम निहित स्वार्थको कारणले मात्रै यसमा अलिकति केही साथीहरू असन्तुष्ट हुनुहुन्छ, नत्र भने संविधान त हेर्नु विश्वको उत्कृष्ट संविधान हो।
जस्तो 90% समर्थन गरेको संविधान पनि भनिन्छ होइन, लामो समय यसले कुरायो पनि, यसको प्रक्रिया पनि निकै लामो नै थियो। तर यो संविधान जारी हुँदाखेरि यसमा यति धेरै विवाद देखिएको छ। अहिले 90%को सहमति छ, तर पनि जनताको रूपमा चाहिँ केही कालो झन्डा देखाउने लगायतका धेरैवटा कुराहरू छन्, संविधानको विवाद छ। त्यो विवादलाई मात्रै निहाल्दाखेरि चाहिँ ती संविधानमा के के त्यस्ता मुख्य विवादहरू देख्न सकिन्छ, केमा विवाद भएकोहरू देख्न सकिन्छ विवादलाई निहाल्दा?
अब हेर्नुहोस्, यो विवादलाई मात्रै हेर्ने हो भने अहिले केही जात जातिहरूले चाहिँ हाम्रो जातीय हक अधिकारका कुराहरू आएनन् भन्ने खालको कुराहरू गरिरहनु भएको छ होइन। उहाँहरूले जस्तो मधेसी समुदायका केही नेताहरूले चाहिँ मधेसवादी नेताहरू जहाँ आफूलाई भन्नुहुन्छ, उहाँहरूले केही कुराहरू हाम्रो मधेसी समुदायको लागि आएन, त्यहाँ पछाडि थारू समुदायको लागि आएन भनेर भन्नुहुन्छ। तर उहाँहरूले भनेको कुरा चाहिँ संविधानमा सार पक्षमा समेटेको अवस्था छ होइन। अब कस्तो भने म तपाईँलाई अनुरोध गरौँ, यहाँनिर कुन चाहिँ नेपालीलाई राष्ट्रपति हुन संविधानले रोकेको छ होइन, कुन चाहिँ मान्छे व्यक्तिलाई प्रधानमन्त्री हुन संविधानले रोकेको छ, यहाँ पहाडी समुदायको मात्रै अथवा बाहुन छेत्री मात्रै संविधानमा मुलुकको सभामुख हुन पाउँछ भनेर रोकेको भनेको छैन नि। यस्ता सबै जात जातिको लागि गरेको व्यवस्था हो। तर बुझाइ के भयो भने त्यहाँनिर मेरै जाति भनेर उल्लेख गर्नु पर्थ्यो भन्ने खालको कुरा चाहिँ यो कुरालाई अलिकति व्याख्या गर्न हामीले नसकेको अवस्थाहरू छ। र अलिकति एउटा कुरा चाहिँ के चाहिँ हो भने 90% जनताले अथवा 90% व्यक्तिहरूले समर्थन गर्दैमा त्यो कुरा सबै राम्रो हुन्छ भन्ने कुरा होइन। 10%ले पनि कहिलेकाहीँ राम्रा कुराहरू उठाएको हुनसक्छ, तर 10%ले उठाएका कुराहरू चाहिँ सबैभन्दा पहिले मिहिन ढङ्गले अध्ययन गरेर उठाउनु पर्यो नि त। मान्छेलाई भ्रममा पार्नु भएन। कुनै देशको इसारामा अथवा कुनै कसैको व्यक्तिगत स्वार्थमा यो यत्रो उपलब्धिलाई चाहिँ एकदम गुमराहमा पार्ने, यत्रो उपलब्धिलाई पछाडि धकेल्ने खालको काम त भूमिका त गर्नु भएन नि। त्यसकारण मधेसका मुद्दाहरूमा अलिकति एउटा राज्यलाई के अप्ठ्यारो हुँदो रहेछ भने राज्यले नागरिकहरूका मौलिक हक अधिकारलाई हनन हुने गरी कुनै निर्णयहरू गर्न नसक्ने रहेछन्। जस्तो अहिले उहाँहरूले जनसङ्ख्याको आधारमा यो क्षेत्र निर्धारण गर्नुपर्छ भनेर भनिरहनु भएको छ। जनसङ्ख्याको आधारमा निर्धारण गर्दाखेरि एउटा जिल्लै एउटा क्षेत्र हुन सकेन भने दुईटा जिल्लालाई एउटा क्षेत्र बनाउन सक्ने अवस्था त रहँदैन नि। त्यो त ठुलो अन्याय गरेको हुन्छ नि त। राज्यले हेर्दा त त्यसरी जिल्लालाई अन्याय नै गर्ने गरी त संविधान बनाउनु भएन, त्यस्तो अन्याय गर्ने खालको कुरा त राज्यले गर्नु भएन। त्यसकारण हो यस्ता कुराहरू उहाँहरूले जुन उठाइरहनु भएको छ।
तर जस्तो अब तपाईँले अहिले भन्नुभएकोलाई अलिकति बुझ्दाखेरि विवाद रहित संविधान बनाएको भए राम्रो, विवाद एकदम न्यून ठाउँ मात्रै छ भन्नुभयो होइन। तर के छुट्यो होला त? जस्तो त्यो 10% चाहिँ संविधान सभा सदस्यले त्यसमा सहभागिता नजनाउनु र मधेसलाई केन्द्रित गरेर अहिले यत्रो यो एकदम वितण्डा देखिरहेको छ, के छुट्यो होला? म छुटेको कुरा मात्रै भन्छु, संविधानमा के चाहिँ लेखिएन या के चाहिँ समावेश हुन सकेन?
उहाँहरूले त्यही हो, उहाँहरूले सम्बोधन गर्नुपर्छ भनेको विषय भनेको यो केही जिल्लाहरू सीमाङ्कन गर्दाखेरि सीमाङ्कन सम्बन्धी विवादहरू हो, उहाँहरूको इन्ट्रेस्ट अनुसार यो जिल्लाको सीमाङ्कन हुनुपर्छ भन्ने कुरा एउटा कुरा होइन। उहाँहरूको विवाद भनेको सप्तरी, सिरा, यता यो सुनसरी र कैलालीहरू यस्ता जिल्लाहरू चाहिँ मधेस प्रदेशमा आउनुपर्छ भन्ने खालको उहाँहरूको एउटा माग होइन, त्यहाँनिर एउटा छ। भने अर्को भनेको जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गरिनुपर्छ भनेर भनेको छ। जनसङ्ख्याको यो कुराहरू किन अप्ठ्यारो हुन्छ भनेदेखि राज्यले क्षेत्र निर्धारण गर्ने कुरा सभासदहरूले अथवा संविधानका व्यक्तिहरूले गर्ने होइन, यो त विज्ञले गर्नुपर्ने कुरा हो। विज्ञले कुन चाहिँ क्षेत्र कसरी निर्धारण गर्दा हुन्छ भन्ने कुरा त विज्ञले गर्नुपर्ने होइन। अब यो कुरा विज्ञलाई नछोडेर उहाँहरू आफै कसैको इसारामा चलिरहनु भएको इन्ट्रेस्ट, कसैको इन्ट्रेस्टमा चलिरहनु भएको अवस्थाहरू छ। यसले गर्दाखेरि यो अहिले जे भइरहेछ यो आन्दोलन चाहिँ, यो आन्दोलन पनि अहिले जो आन्दोलनकारीका नेताहरू हुनुहुन्छ उहाँहरूको इन्ट्रेस्टले भएको आन्दोलन होइन, यो मेरो एकदम ठोकुवा दावा हो। र एउटा कुरा के हुन्छ भने यो आन्दोलनबाट जे उपलब्धि उहाँहरूले यदि उहाँहरूले मागेको कुरा पुर्याइदियो भने पनि यो उहाँहरूले भनेको प्रदेश कुनै पनि हालतमा शान्त हुँदैन। यो मेरो ठोकुवा दावा हो। किन दावा हो?
त्यो पुरानो संरचना थियो होइन, 3 प्रदेश हामी भन्थ्यौँ, हिमाल पहाड तराई भन्थ्यौँ, मधेस तराई एउटै थियो लगभग भनौँ, 5वटा विकास क्षेत्र, 75 जिल्ला, 14 अञ्चल थियो। यो पुरानो संरचनामा कहाँ खोट लाउने ठाउँ छ?
यो यस्तो हो, पुरानो संरचनामा चाहिँ के भयो भने अहिले हाम्रो सङ्घीयताको खाकामा अलिकति हेरफेर गर्नुपर्ने अवस्थाहरू चाहिँ छन्। किन पहिले त्यही त पहिले सङ्घीयताको खाका सङ्घीयता आउनुभन्दा अगाडिका केही अप्ठ्यारा परिस्थितिहरू छन्, केही हाम्रा अञ्चलहरू, केही जिल्लाहरू होइन जुन अहिले सीमाङ्कनभित्र यताउता परेका छन्, उहाँहरूको साधन स्रोतको हिसाबले अलिक कमजोर अवस्थामा हुनुहुन्थ्यो।
होइन, मैले पहिलेको कुरा गरेँ, सङ्केत आउनुभन्दा अगाडि।
सङ्घीयता भइसके पछाडि हिजो अस्तिको त्यो संरचनाले काम गर्न नसक्ने अवस्था चाहिँ हुन्छ। किन हुन्छ भने जस्तो मधेस यो अहिले हाम्रो क्षेत्र एक नम्बर प्रदेश जुन परेको छ, यो प्रदेशको साधन स्रोतको हिसाबले जति सबल छ त्यसै गरी अर्को 2 नम्बर प्रदेश पनि हुनुपर्छ, अर्को 3 नम्बर प्रदेश पनि साधन स्रोतको हिसाबले त्यहाँ समेट्ने सक्ने सम्बन्धको अवस्थाहरू समेटेर जलस्रोतका हिसाबले, प्राकृतिक साधन स्रोतका हिसाबले, त्यहाँपछि नाकाका आम्दानीका हिसाबले, त्यहाँ पछाडि अरू सबै यी विविधताका हिसाबले सबै हिसाबले सम्बोधन हुन सक्ने खालको हुनुपर्थ्यो। अलिकति पुरानो संरचनामा चाहिँ त्यति बेला अलिक भौगोलिक आधारहरूलाई मात्रै बेसी फोकस गरेको हुनाले त्यो कुराले अलिकति केही जनसङ्ख्यालाई सम्बोधन गर्न नसक्ने अवस्था छ।
तर प्रायः जसो जनताहरूले चाहिँ पुरानो संरचना नै उचित थियो, त्यो संरचना धेरै राम्रो तरिकाले तपाईँले अघि भने जस्तै विज्ञहरूले बसाएर गरिएको थियो, त्यो संरचना आजसम्म कुनै त्यस्तो असन्तुष्टि आएन भन्ने कुराहरू गर्नुहुन्छ। अहिले तपाईँले भनिरहँदाखेरि ठिकै छ, स्पष्ट मलाई भन्नु होला, जस्तो यो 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 थियो भनेर खोट केमा लाउन सकिन्थ्यो? पुरानो संरचनामा विकास क्षेत्रमा लाउन सकिन्थ्यो, जिल्लामा लाउन सकिन्थ्यो, अझ त्यही विकास क्षेत्रलाई नै सङ्घीयता बनाउन सकिन्थ्यो। त्यो पुरानो संरचना।
विकास क्षेत्रमै सकिन्छ नि भौगोलिक आधारमा। यस्तो पहिले कस्तो थियो भने ट्रेन्ड हेर्नु, यो अहिले त्यो रूपलाई हेर्ने हो भने पहिले यो मधेसमा मधेसको जनसङ्ख्या त्यति बेला कति थियो होइन, र अहिले पहाडी समुदायका मान्छेहरू यहाँ बसाइ सरेर मधेसको जनसङ्ख्या कति भएको छ होइन। यही जनसङ्ख्याको हिसाबले पनि त भोलि के भन्छ भने जनता जहाँ सघन रूपमा उपस्थित हुन्छन् त्यहाँनिर शासन व्यवस्था पुर्याउने हो नि त, जनता घर घरमा पुर्याउने हो। त्यसकारण पुर्याउँदाखेरि जनताहरूको बाहुल्यता बेसी भएका ठाउँहरूमा भोलि त्यो खालको सरकारको उपस्थिति, शासन व्यवस्था सरल ढङ्गले पुर्याउने र जनता फेरि त्यसको अर्थ के हो भने जनता जहाँ छन् त्यहाँ मात्रै सबै कार्यालयहरू राख्नुपर्छ भन्ने होइन, जनताको अन्यको घरमा पनि पुग्छ, तर सरकारले बेसी ध्यान दिने भनेको त बेसी जनताहरूको उपस्थिति कहाँ छ, त्यहाँनिर के सेवा सुविधा पुर्याउनुपर्छ, त्यसलाई अलिकति थोरै सरकारले बेसी गर्छ।
तर धेरै जस्तो जसले अहिले संविधानको विषयमा या यो संहिताको विषयमा कुरा गरिरहनु भएको छ, उहाँहरूले चाहिँ के गुनासो गर्नुहुन्थ्यो भने जस्तो संविधानमा जारी गर्ने मिति असोज 3 गते नै किन भयो, असोज 3 कार्तिक 3 किन हुन सकेन, 15 दिनपछि किन हुन सकेन होइन? मधेसवादीलाई या जो विवादमा हुनुहुन्थ्यो, सडकमा हुनुहुन्थ्यो, उहाँहरूलाई समावेश गरेर उहाँहरूसँग पनि चाहिँ मिलेर उहाँहरूलाई पनि मिलाएर चाहिँ लगेको भए र सङ्घीयता 7 प्रदेशलाई 8 बनाएको भए या उहाँहरूले भने जस्तै जति सङ्ख्यामा उहाँहरूले चाहनुहुन्थ्यो त्यति सङ्ख्यामा चाहेको भए के फरक पर्थ्यो?
फरक पर्थ्यो नि, धेरै कुरा फरक पर्थ्यो। तपाईँको संविधानको म्याद कहाँ आइसकेको छ हेर्नु त, जनताले म्यान्डेट कहिलेसम्मलाई दिएको, संविधान बनाउनलाई जनताले कहिलेसम्मलाई यो संविधान सभामा गएका व्यक्तिहरूलाई निर्वाचित गराएको, त्यो म्यान्डेट अनुसार उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न होइन, यो कुरा। अब र अर्को के हुन्छ, असोज 3 गते यदि संविधान जारी नभएको अवस्था थियो भने 90% भन्दा बेसी व्यक्तिले अपेक्षा संविधानमा सम्बोधन गर्छ, संविधानलाई यो हाम्रो संविधान हो भनेर अनुभव गर्छ अथवा समर्थन गर्छ भन्ने महसुस कसरी गर्न सकिन्छ? यो आशै गर्न सकिँदैन, आशै गर्न नसक्ने कुरा हो होइन। आज जुन देशले यो संविधानको विपक्षमा केही व्यक्तिहरूलाई उचालिरहेछ त्यही देशको इतिहास हेर्दा पनि कस्तो अवस्था छ हेर्नु त। भारतकै इतिहास हेर्नुहोस्, तपाईँ 65% हाराहारी जनसङ्ख्याले त्यति बेला मात्रै समर्थन पाएको छ त्यहाँको संविधानले। त्यो संविधान आज लागू गरेर ऊ ठुलो कुरा गरिरहेछ होइन। नेपालमा संविधान सबैलाई समेटेर जा भनेर उसले सिकाइरहेछ। जुन देशमा हिजो अस्ति मधेसी के अरे यो बाहिर बाहिर देशको नागरिक भनेर सोनिया गान्धीलाई प्रधानमन्त्री हुन दिएन होइन, त्यही देशले अहिले के हुँदैछ भने बाहिर देशको मान्छेलाई प्रधानमन्त्री हुने राष्ट्रपति हुनेसम्म व्यवस्था गर भनेर भनिरहेछ। आज हामी नेपाली जो नेपालमा बसेका छौँ, नेपाल आदि हामीभित्र नेपाली खुन छ भने, नेपाली माया छ भनेर हामीले यस्तो कुरा हुन दियौँ भने भोलि हामीमाथि तिनीहरूले शासन गर्दैनन्। त्यसकारण आज हाम्रो थारू समुदायका साथीहरू जो असल नेपाली हुनुहुन्छ, आदिवासी जनजाति साथीहरू जो असल नेपाली हुनुहुन्छ, नेपाली मूलकै हुनुहुन्छ, नेपालीबाट यहीँ नेपाली हावापानी हुर्किनु भएको छ, जन्मिनु भएको छ, बढ्नु भएको छ, उहाँहरूले त सिरियसली सोच्नुपर्ने आज नेपालमाथि अर्को पक्ष भोलि आएर नागरिकता न के अरे अङ्ग्रेजी के अरे नागरिकता बनाउँदै शासन व्यवस्थामा पुग्न चाहिरहेछ, हामी चाहिँ शासन गर्न खोजिरहेछ, अनि हामी चाहिँ अलपत्र पारेर हो न हो हामीले हाम्रो अधिकारका कुराहरू भएनन् भनेर हामी आन्दोलनमा गइरहेछौँ। यसले हामीलाई कुन रूपमा कहाँ लगिरहेछ भने हामीलाई एकदम गलत ठाउँमा हामी भड्खालोतिर गइरहेछौँ, अरूद्वारा शासित हुन हामी खोजिरहेछौँ, बाहिर देशको शासन प्रणाली उसले भनेका निर्देशनमा हामी चल्न खोजिरहेछौँ। यसले गर्दाखेरि अब यो नेपाली हो कि होइन, हाम्रो राष्ट्रियता हामीभित्र छ कि छैन, हो यति बेला हामीले दिगो रूपमा लाग्ने बेला र बुझ्ने बेला बेला छ।
होइन, एकलाई पर सारेको भए र सातलाई आठ बनाएको भए के थियो?
सम्भव हुँदैन थियो, संविधान कुनै हालतमा आउँदैन थियो।
कारण
उहाँहरूको संविधान ल्याउने योजना होइन। किन होइन भने म ठोकासाथ भन्छु, हेर्नु, संवाद समितिको अध्यक्ष को थियो? बाबुराम भट्टराई हुनुहुन्थ्यो होइन। त्यहाँ पछाडि अरू प्रभु साहब समितिका अध्यक्ष सदस्यहरूमा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ, यही सभासद भएर उहाँहरू बस्नुभयो होइन। आज आफूले ल्याएको संविधान उहाँहरू नमान्ने, त्यही समितिहरूबाट विभिन्न समितिहरूमा बस्ने, समितिबाट सुझाव पठाउने, त्यही कुरालाई संविधानमा कोड गरेर ल्याउने, अनि आफू के अरे सुझावहरू सङ्कलन गर्न मस्यौदा लिएर ठाउँ ठाउँ पुग्ने, अनि त्यो सुझावहरू पनि लगेर बुझाउने, अनि पछाडि चाहिँ काहीँ केही जनताहरूले अथवा कुनै देशका कोही व्यक्तिले आएर अलिकति पैसा लगानी गर्दैमा अथवा उचाल्दैमा उहाँहरू संविधान गलत छ भनेर आफ्नो जिम्मेवारीहरू भाग्न मिल्छ? उहाँहरू असल नेतै होइन, असल नेता पनि होइन उहाँहरू।
तपाईँको साथमा फर्किन्छु। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। छोटो व्यापारिक विश्राम पश्चात एरिना विशेष पुनः जारी रहनेछ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस्? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न। इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त। नेपालमै British degree at affordable cost. Really? Yeah, college with 100% credit transfer opportunity.
ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np.
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
जिन्दगीका केही दिन खास हुन्छन्। हामी ती विशेष दिनलाई अझ विशेष बनाउँछौँ। गोकुलम रिसोर्ट, सुन्दर दुलारी 11, इटरी पूर्व, बलियाचोक दक्षिण। Special package, birthday, get together, farewell, marriage anniversary लगायत 17 जनाको पर्फेक्ट प्याकेज मात्र 7000मा। सम्पर्क 025 588 098।
पाइनियर केबलको प्रयोगले गर्दा आगलागी र बिजुलीबाट हुने दुर्घटनाहरूबाट मेरो घर परिवार र मेरा कामदारहरू सुरक्षित छन्।
पाइनियर केबलको प्रयोगले मेरो घरको बिजुलीको बिल कम आउँछ।
र मेरो फ्याक्ट्रीको बिजुलीको बिल पनि।
पूर्ण गेजको विशुद्ध तामा प्रयोग गरिएको, बिजुलीको खपतमा कमी ल्याउने, आग लागीबाट सुरक्षा गर्ने। जहाँ पाइनियर केबल हुन्छ त्यहाँ सुरक्षा र बचत निश्चय नै हुन्छ। पाइनियर केबल, सही निर्णय, सुनिश्चित जीवन।
सहारा चस्मा घर हाम्रा प्रमुख सेवा तथा विशेषताहरू। 20 वर्षदेखि तपाईहरूको सेवामा पूर्वाञ्चलकै एकमात्र ब्रान्डेड सनग्लास र फ्रेमको एकमात्र विश्वसनीय डिलर। विभिन्न प्रकारको पावरवाला चस्माहरू, शीतली चस्माहरू बिक्री तथा मर्मत गर्ने भरपर्दो पसल। पसलमै तालिम प्राप्त अपोलोजिस्ट टेक्निसियनद्वारा आँखा जाँच गराउनुका साथै तुरुन्त चस्मा बनाई सेवा दिने पसल। खुद्रा तथा थोक बिक्री वितरण गर्ने पुरानो भरपर्दो पसल सहारा चस्मा घर, जलधरा रोड, विराटनगर। प्रोप्राइटर सकिल अहमद। सम्पर्क 021 531 355, 98 043 79 098।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना विशेषमा यहाँलाई पुनः स्वागत छ। एरिना विशेषमा आज हामीमाझ स्टुडियोमा आमन्त्रित हुनुहुन्छ अधिवक्ता रमेश पोखरेल, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
धेरैतिर के सुनिन्छ भने नि, हुकुमत गरे या एउटा पछि पारियो आदिवासी जनजातिलाई भनिन्छ होइन, अनि उनीहरूले चाहिँ एउटा तीर धनु हानेको जात चाहिँ बाहुन, विशेष त त्योसँग जोडिएर कहिलेकाहीँ छेत्री पनि बाहुन छेत्री भनौँ, विशेष त बाहुन। के साँच्चै बाहुन क्षेत्र दमन गर्छन् कि अथवा नत्र उनीहरू किन चुप छन् त? संविधान किन उनीहरूलाई स्वीकार्य, जबकि आदिवासी जनजातिहरूलाई स्वीकार्य भएन, मधेसीलाई स्वीकार्य नभएको संविधान त्यो बाहुन छेत्रीलाई किन स्वीकार्य होइन? बाहुन छेत्रीलाई दमन गर्छन् कि एक, र दोस्रो चाहिँ कि बाहुन छेत्रीहरू सङ्घीयता मन पराउँदैनन् कि, या जति नै जे बनाए पनि उनीहरूलाई मतलब छैन कि के हो कारण?
यो अलिकति यस्तो छ, कस्तो छ भने हाम्रो नेपालमा हाम्रो सोच अलिकति गलत छ। के अर्थमा गलत छ भने सबै आफ्नो आफ्नो पेसा विशेषमा हेर्ने हो भने सबैको बाहुल्यता देखिन्छ होइन। सेना प्रहरीतिर हेर्नुहुन्छ भने राई लिम्बू समुदायको बेसी पकड छ, पहिलेदेखि नै उहाँहरूले त्यसलाई अलिकति फोकस गरेर जानुभएको छ है उहाँहरूको। अब त्यसै गरी हामीले अमिनहरूतिर त्यहाँ पछाडि यस्ता प्राविधिक क्षेत्रतिर हेऱ्यौँ भने अलिकति मधेसी समुदायको मान्छेहरूको अलिक बाहुल्यता छ होइन।
प्राविधिक क्षेत्र।
अब अरू अरू क्षेत्रहरूतिर हेर्नुहुन्छ राजनीतिक क्षेत्रमा अलिक बाहुन छेत्रीको बाहुल्यता भएको सत्य कुरा हो होइन, यो सत्य कुरा हो। तर के हुन्छ भने सत्य कुराभित्र पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँ कसैले कसैलाई दमन गर्न सक्ने अवस्था छैन। हेर्नु, हिजो अस्ति पनि पुरानो शासन प्रणालीमा पनि संहिताभन्दा अगाडिका मोडलहरूमा पनि तपाईँले के याद गर्नु भने मगरहरूको बस्ती बाहुल्यता भएको ठाउँमा काङ्ग्रेसको तर्फबाट पनि मगरको उम्मेदवार हुन्थ्यो होइन, त्यो एमालेको तर्फबाट पनि मगरको उम्मेदवार हुन्थ्यो, जित्थ्यो नि त। अरू माओवादीको तर्फबाट जतिवटा दल हुन्थ्यो उम्मेदवार हुँदा त्यस्तो हुन्थ्यो। चौधरी समुदाय छ भने चौधरी समुदायकोबाट भएको थियो। त्यो पनि एउटा सानो सङ्घीयताको मोडलै हो नि। जातीय बाहुल्यता भएको ठाउँहरूमा त्यो जातिका मान्छेहरू निर्वाचनमा आउने, निर्वाचन जित्ने खालका अवस्थाहरू पहिले पनि थिए। अब अहिले आदिवासी जनजातिले किन नमानेको भन्ने कुरामा चाहिँ हेर्नु, अथवा मधेसी समुदायकाले किन नमानेका बाहुन छेत्री दमन गर्छन् कि होइन, अलिकति बाहुन छेत्रीहरू पहिलेदेखि नै थोरै बाठो जात चाहिँ हो होइन। अब फेरि म आफै बाहुन छेत्री समुदायको परेको हुनाले यसले यसको गुणगान गायो भन्ने अर्थ नलागोस् होइन। के हो भने बाहुन छेत्री अलिकति बाठो जात के अर्थमा हो भने शिक्षाको क्षेत्रमा बाहुन छेत्रीहरू अन्य जातभन्दा अगाडि छन्, जसले जे जे भने पनि होइन। यो अहिले नेपालको तथ्याङ्कले देखाउने कुरा हो र हामीले बुझ्ने कुरा पनि हो। शिक्षाको क्षेत्रमा अगाडि भइसकेपछि के हुँदो रहेछ भने त्यो मान्छे स्वत अगाडि अरू अन्य क्षेत्रहरूमा पनि अगाडि हुँदो रहेछ होइन। उहाँहरूले आरक्षण माग्दाखेरि शिक्षालाई हाम्रो जात जातिलाई शिक्षामा आरक्षण देऊ, हामी शिक्षामा अगाडि बढ्छौँ, अथवा हामीलाई स्वास्थ्यमा आरक्षण देऊ, हामी हाम्रो जात जाति स्वास्थ्य हुन्छ भने यो ढङ्गले माग्नुपर्ने ठाउँमा त्यति बेला आरक्षणको लडाइँ भयो। आरक्षणको लडाइँमा कसले लाभ लियो हेर्नु त, नेपालको परिवेशमा हेर्नुहोस् आरक्षणको लाभ कसले लिएको छ भन्दाखेरि महिलाहरूले लिने आरक्षण कसले लिएको छ? नेपाली काङ्ग्रेसको सुजाता कोइरालाले लिनुभएको छ होइन, नेकपा एमालेको विद्या भण्डारी समानुपातिक अरू लगायतका यस्ता महत्त्वपूर्ण व्यक्तिहरू सपना मल्लहरूले लिनुभएको छ होइन। जो माथि माथि हुनुहुन्छ उहाँहरूले लिनुभएको छ। तल्लो लेभलको गरिब जनता को पुग्यो भन्दा जो चाहिँ बाध्यात्मक रूपमा कुनै एउटा जात जातिको नाममा एकदम नदिकन नहुने मान्छेहरू मात्रै पुगे। त्यसकारण हो आरक्षण त्यस्तो आरक्षण होइन कि आरक्षण खोज्दाखेरि हामीले हजुर यो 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 कुराहरू उहाँहरूले राख्नुभएको मागहरूमा अलिकति लामो हेर्नु भएको छैन र अलिकति बाहुन छेत्री समुदायको मान्छेहरू हुने कुराहरू पछाडि जसरी पनि हुन्छ भन्ने निष्कर्षमा पुग्नु हुँदो रहेछ।
यहाँ त्रुटि छ।
संविधानभित्र उहाँहरूले अध्ययन गर्नुभएको छ, हेर्नु संविधान अध्ययन गर्नुभएको छ। संविधान अध्ययन गर्दाखेरि उहाँहरूले बाहुन छेत्रीको लागि मात्रै खोजिरहनु भएको छैन। बाहुन छेत्री साँच्चै भन्दाखेरि यसो हेर्नुहुन्छ भने त अहिले बाहुन छेत्रीमा त केही असन्तुष्टिहरू देखिन्छ नि होइन। जात जातिको नाममा, आरक्षणको नाममा हामीलाई चाहिँ केही राखिएन, अन्य जाति भनेर राख्यो। तर पनि उहाँहरूले के बुझिरहनु भएको छ, ठिक छ हामीले यदि शिक्षामा अगाडि छौँ, हामी आफ्नो आफ्नो बलले सामर्थ्यले आउन सक्छौँ भन्ने खालको उहाँहरूमा आँट छ, उहाँहरू सहिरहनु भएको छ होइन।
क्षमता।
अब अन्य जात जातिहरूले पनि आफूलाई भविष्यको लागि तयारी के के कुरामा गर्न सक्ने हो भनेर उहाँहरू तयारीमा लाग्नुपर्छ होइन। दलित समुदायका मान्छेले शिक्षामा जोड दिनु पर्यो होइन।
सङ्घीयताको विषयमा चाहिँ किन कुरा उठाउनु भएन त? बाहुन क्षेत्रीहरू किन चुप लाग्नु? हिजो 5 प्रदेशभन्दा पनि चुपै लाग्नु भएको थियो, नहुँदाखेरि पनि चुपै हुनुहुन्थ्यो, 6 आयो त्यही पनि चुप, 7 हुँदा पनि चुप।
यो यस्तो छ हेर्नु, बाहुन छेत्री समुदायका मान्छेहरूले जहाँसम्म लाग्छ, अब म त आजसम्म कुनै पनि यो बाहुन छेत्री समुदायको जातीय रूपमा लाग्नु हुँदैन भन्ने मानसिकता राख्ने मान्छे, राजनीति कहिले पनि जात र धर्मको नाममा हुँदैन भन्ने मान्छे। अब बाहुन छेत्री समुदायका मान्छेहरूले सङ्घीयता जहाँ आखिर बाहुन छेत्री सबै ठाउँमा छन्, नेपालभरिका नेपालका जुनसुकै सबै ठाउँमा पुगेका छन्, त्यसकारण पुगेको ठाउँमा जहाँ जस्तो आए पनि आखिर सरकारले त हेर्नु बाहुन मात्रै एक्लो भए पनि एउटा मधेसी समुदायको बस्तीमा उसलाई त्यसलाई त विभेद गर्न सक्दैन नि सरकारले। सरकारले दिने सेवा सुविधा त बाहुन छेत्रीले प्राप्त गर्छन्, त्यसकारण उहाँहरू हामी अधिकार प्राप्त गरिहाल्छौँ, नागरिकले पाउने अधिकार प्राप्त गरिहाल्छौँ, क्षमताले हामी क्षमतामा विश्वास गरेर त्यसरी लाग्नुभयो।
क्षमतामा विश्वास गर्नुभयो। जस्तो विवाद पनि छ, समर्थन पनि छ होइन, कहीँ झन्डा रातो देखाइयो, कहीँ कालो देखाइएको स्थिति छ अहिले पनि। संविधान सभाको आयु कति देख्नुहुन्छ?
यो संविधान सभाको यो त अस्ति रूपान्तरित भइसक्यो, अर्को सांसद भइसक्यो होइन, यसको त लगभग सक्यो।
हजुर, 2072।
अब रूपान्तरित
ए माफ गर्नु, जस्तो यो संविधान सभाले संविधान जुन छ 2072, यो संविधान सभा अहिलेसम्म पनि अब सकेको छैन।
ल्याएको संविधान हजुर।
यो कति टाइम लाग्छ यो संविधान सभाका सदस्यहरूलाई अब
अब यो प्रक्रियामा पर्सि हेर्नु, पर्सि जुन यो राष्ट्रपतिले बोलाउनु भएको छ यो हिउँदे अधिवेशन, हिउँदे त्यो त्यति हिउँदे सांसदको बेलामै त्यति बेला प्रधानमन्त्री फेरिन्छ मुलुकको, हेर्नु राष्ट्रपतिको निर्वाचन र सभामुखको निर्वाचन पनि त्यति बेलै हुन्छ होइन।
हट्नलाई?
त्यसकारण एउटा अब यो पुरानो संरचना अलिकति परिवर्तन भएर रूपान्तरित संसदले त्यो काम गर्छ।
र संविधान 2072 को आयु
यो यसको आयु त हेर्नु यस्तो छ, यसमा केही संशोधनहरू हुन सक्लान्, यसको आयु त दीर्घकाल जान्छ, हेर्नु एकदम दीर्घकाल जान्छ।
अलिकति फरक विषयमा आउँ, केही छोटा कुराकानी गर्छौँ हामी होइन। कुनै पनि भूपरिवेष्टित राष्ट्रमा आर्थिक या अन्य कुनै पनि प्रकारको नाकाबन्दी लाउने अधिकार कुनै पनि राष्ट्रलाई हुँदैन, विश्व अन्तर्राष्ट्रिय मापदण्ड र नीतिले त्यो दिँदैन। तर भारतले चाहिँ यो अघोषित नाकाबन्दी किन गर्यो? तपाईँको विश्लेषण के हुन्छ, किन गर्यो होला?
यो दुई तिनवटा कुरा छन् हेर्नु। यो भारतले नम्बर 1मा अङ्गीकृत नागरिकताको माध्यमले मुलुकको शासन प्रणालीमा केही आफ्ना मान्छेहरू छिराउन चाहन्छ र आफू अनुकूलको नेपालको शासन प्रणाली आफू अनुकूल पार्न चाहन्छ होइन। यसलाई यो साम्राज्य के अरे विस्तारवादी नीति भन्छ होइन। ऊ विस्तारवाद गरेर यहाँभित्र एक किसिमको यहाँका सबै कुराहरू चाहिँ मेरो अधीनमा हुनुपर्छ भन्ने एउटा कुरा। र अर्को यो प्रदेशहरू विभाजन गर्दा सीमाङ्कनको विषयमा पनि यो विवाद जे आइरहेछ, यो विवाद भनेको भारतले नै सिर्जना गरेको विवाद हो। म एकदम फोकस गर्छु, किनभने कोशीमा यसको नजर छ। ऊर्जा सङ्कट हेर्नु, केही समय पछाडि अब 8-10 वर्ष पछाडि नै यो ऊर्जा सङ्कट पर्दैछ भारतलाई होइन। यसले यतैबाट गएको पानीले बिजुली पनि निकाल्नु छ, यतैबाट गएको पानीले त्यहाँका नागरिकलाई पिउने पानीको व्यवस्था पनि गर्नु छ। त्यसकारण उसले कोशीमा नजर लगाएको छ। कोशीमा नजर लगाएको हुनाले के गर्दैछ भन्दाखेरि यो कोशी चाहिँ दुईटा प्रदेशको सिमाना नबनोस् भन्ने उसको सोच हो। यदि यो के यो मधेस प्रदेशको मात्रै बन्यो भने भोलि हामी अनुकूल त्यो कोशीलाई प्रयोग गर्न सक्छौँ, त्यहाँनिर ड्यामका कुराहरू आइरहेछन्, त्यहाँपछि लगायत त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हाम्रो अनुकूल हुन्छ भन्ने सबैभन्दा पहिलो नजरै उसको त्यहाँ छ। र त्यही कारणले आज हाम्रा अन्य दलका साथीहरूलाई, केही दलका साथीहरूलाई उकासिरहेको अवस्था छ। उहाँहरूले यो कुरा बुझ्नु भएको छैन कि अब आफ्नो सीमित स्वार्थले होइन मलाई यो गर्दाखेरि केही हुन्छ भनेर त्यो लाभले लागिरहनु भएको छ। त्यो दोस्रो कुरा हो। र तेस्रो कुरा के हो भने यो भारतले अहिले पनि भारतको विदेश वैदेशिक नीति यस्तो सब ऊ छ, गोप्य छ, यस्तो लुकाएर राखेको छ उसले। हाम्रो नेपालमा त वैदेशिक नीति सम्बन्धमा हाम्रो केही नीति नै भएन, बनेन। त्यस कारण के हुन्छ, भारतले त वैदेशिक नीति अन्तर्गत नेपाललाई पछाडि सकेसम्म कतिसम्म भूभागलाई उपनिवेश जस्तो बनाउन सकिन्छ, एउटा सिक्किम दार्जिलिङ जस्तो ढङ्गले बनाउन सकिन्छ कि भन्ने उसको आफ्नो अनुकूलको शासनमा ल्याउन सकिन्छ कि भन्ने अर्को सोच पनि छ। यी तिन चारवटा कुराहरूले चाहिँ बेसी भूमिका खेलेको छ।
जस्तो यसको यो नाकाबन्दीको चुरो कारण अहिले तपाईँले भन्नुभयो 3वटा हुन सक्छन् भनेर होइन। कतिपयले के आकलन गर्छन् भने एउटा ठुलो बिग ब्रदरको भूमिका निभाउँछु होइन, एउटा गड फादर हुन्छ नि, तिमीहरूको लागि म हुँ भनेर त्यो महसुस पनि बारम्बार दिलाएको छ। हिजोको कुरालाई नबिर्सिने हो भनेदेखि नेपालमा गएको भूकम्प जुन महाविपद परेको थियो, नेपाल सरकारले भन्दा पहिले उसले रेस्क्यु टोली उसले पठायो नेपाल सरकारले भन्दा धेरै बढी लगानी उसले गरेको छ त्यो रेस्क्युका लागि होइन, खाद्यान्न धेरै चिजमा उसको एउटा उदारवादिता उसले देखाएको छ।
मैले पुष्कर चाहिँ बुझेँ कि तर यो त्यो एउटा उसले अहिले जुन भूमिका गरेको छ त्यो भूमिका बिग ब्रदरको भूमिका होइन। बिग ब्रदरको भूमिकामा चाहिँ के हुन्थ्यो भने तिमीहरूको हक अधिकार होइन, हामी अबको संविधान संशोधन गरेर पनि ल्याउन सक्छौँ, त्यस कारण यस्तो खालको आन्दोलनमा नजाऊ र तिमीहरूले यो जुन गरिरहेको छौ यो भूमिकाले राम्रो होइन, यो हामी त यत्रो ठुलो जनताको आन्दोलनले त्यागले ल्याएको उपलब्धि संस्थागत गर्ने उसमा छौँ, त्यस कारण तिमीहरू अहिले चुप लाग्यो, यो कुराहरू जे जति छन् यी कुराहरूलाई सम्बोधन गराउन संविधान संशोधन गर्दै जान्छौँ भन्ने हिसाबले कुरा गरेको भए त्यसको बिग ब्रदरको भूमिका हुन्थ्यो। तर यसले त के गरिरहेछ भने देख्दा देख्दै त्यही त यो खालको भूमिका उसको भएन।
गड फादर थियो।
अहिलेको पछि यो चरणको भूमिका चाहिँ एकदम नितान्त के हुन्छ, नेपालमा पुरै केही साधन स्रोतमा यहाँको संरचनामा केही उसको इन्ट्रेस्ट लागू गर्नुपर्छ भन्ने हिसाबले मात्रै भयो, यो नेपालको फाइदाको लागि होइन, उसले आफ्नो फाइदाको लागि मात्रै सोचिरहेको हुनाले यो अलिकति त्यो खालको भूमिकामा भारत अहिले आएको छैन। म चाहिँ यो कुरामा एकदम सन्तुष्ट पनि छैन।
म तपाईँको साथ पुनः फर्किने छु। अहिले पालो भएपछि अर्को एउटा छोटो व्यापारिक विश्रामको, छोटो व्यापारिक विश्राम पश्चात एरेना विशेष पुनः जारी रहनेछ।
के तपाईँ पनि आफ्नो घर, पुल आदिको निर्माण खेलौना जस्तै बनाउन चाहनुहुन्छ? गलत। Pashupati TMT turbo steel bar, जसमा खिया प्रतिरोधात्मक तापमान र बलियो जडान क्षमता हुनुका साथै 10% भन्दा बढी डन्डीमा बचत ल्याउँछ। यसको प्रयोगबाट आधुनिक घर, पुल आदिको निर्माण गरी आउने पुस्तौं पुस्तासम्मको लागि ढुक्क हुनुहोस्।
मेरो सुरक्षा।
सुरक्षा, शक्ति र विश्वासको आधार Pashupati TMT turbo steel bar.
Kathmandu बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928।
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life, fly high up in the sky. I wanna free myself to live an amazing life. I wanna free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing.
That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way.
लाइफमा छ मस्ती खुलेर जिउनु छ।
क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादनहरू।
रुक्दैनौँ हामी, झुक्दैनौँ कहिले। नाना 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 नाना।
बाँडेर खाउँ, माया बढ्छ। Quality biscuits. Kabra group, विकासमा अग्रसर।
सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान
8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी 982638800 र 9806884419।
दोस्रो व्यापारिक विश्राम पश्चात एरिना विशेषमा यहाँलाई पुनः स्वागत छ। एरिना विशेषमा आज हामी माझ अतिथिको रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ राजनीतिक विश्लेषक तथा अधिवक्ता रमेश पोखरेल। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद पुष्करजी।
अघोषित नाकाबन्दी भयो, भारतले अघोषित नाकाबन्दी गरिरहेको छ, बोल्याएर छैन उसले, मैले नाकाबन्दी गरेँ भनेकै छैन होइन, सिर्फ उसले चेक जाँच गरेको छैन जो लाइन लागेका छन् जो नियमित काममा। अब यसले पारेको असर हामीमा त छँदैछ, यसले भारतलाई कतिको असर पार्ला, के देख्न सकिन्छ?
यसले त ठुलो असर पार्यो नै। सबैभन्दा पहिलो असर भनेको आर्थिक असर पार्ने कुरा, व्यापारलाई चौपट पार्ने कुरा त छँदैछ होइन। भारतले पनि हामीसँग ल्याएर व्यापार गर्ने हो, हामीलाई निःशुल्क ल्याएर अनुदान दिने होइन होइन। त्यसकारण त्यो उसले जुन व्यापार गर्छ त्यो व्यापार घाटा उसैलाई भइरहेछ होइन। अर्को कुरा के हुन्छ भन्दाखेरि यो एक्कासी नेपाली जनताहरूले चीनप्रतिको सिम्पेथी बढ्यो क्या। भारतप्रति जुन जनताहरूको एकदम मनदेखि नै भारत ठिक हो भन्ने खालको किसिमको, भारत हाम्रो छिमेकी हो, यसले हामीलाई राम्रो गर्छ भन्ने जुन कुराहरू मनमा थियो, यो चोटि त यति जनताहरूमा वितृष्णा पैदा गरिदियो होइन। एक्कासी चीनप्रतिको सिम्पेथी जनताहरूमा बढेको छ। यो भारतले यो मनोविज्ञानलाई, यो मानसिकतालाई अब यो भारततर्फ फर्काउन धेरै ठुलो त्याग गर्नुपर्छ, धेरै ठुलो तपस्या गर्नुपर्छ। यो मोदीलाई जुन रूपमा आशा गरेको थिए भारतको प्रधानमन्त्रीलाई आएपछि
तर हामी बढी भावुक छौँ कि के हो नेपाली? जस्तो हिजो नरेन्द्र मोदी आउँदाखेरि एउटा सुरक्षालाई पनि परवाह नगरिकन पैदल यात्रा गरेर घर घर मोदी नरेन्द्र मोदी भनेर नारा लाउने यिनै नेपाली थिए। रेस्क्यु टोलीको बेला फेसबुकका भित्तामा सहयोगका लागि आवाज उठाउने यिनै नेपाली थिए होइन। अहिले तत्काल त्यो भावनामा ठेस पुग्ने बडो भावुक छन् क्या नेपालीको।
यो यस्तो हुन्छ पुष्करजी, के हुन्छ भने तपाईँलाई म छिमेकी कति बेलासम्म मान्छु भने जबसम्म तपाईँले आफ्नो नियमसङ्गत काम आफू गर्नुहुन्छ र म नियमसङ्गत काम मेरो आफू गर्छु। तपाईँले मेरो भावनामा ठेस पुर्याउने, मलाई भोलि छिमेकी भएकै नाताले तपाईँले मलाई नोकर जस्तो सम्झिने, तपाईँले मलाई सिधै अराउने, तपाईँको एसमेन्ट सम्झिने, एसमेन्ट हुनुपर्छ भन्ने अपेक्षा राख्नुहुन्छ त म तपाईँको पछाडि कुदिरहन सक्छु नि त, तपाईँप्रति मेरो वितृष्णा पैदा हुनसक्छ नि त। ठ्याक्कै यो अवस्था चाहिँ त्यस्तो हो। यो राष्ट्रियताको सवालमा धावा बोलेको बेला भयो क्या। अरू अन्य सवालहरूमा जस्तो सिमाना केही मिचिरहेको थियो भारतले, त्यो कुरामा भारतले अन्याय नै गरिरहेछ, सिमानाहरू मिचिरहेको छ, त्यो कुरामा पनि हामीले सधैँ कन्सिडर ठिक छ भन्ने हिसाबमा बसिरहेको अवस्थाहरू थियो। अब उही यदा कदा के हुन्छ, अब चर्चामा आउनु मात्रै सिमाना मिचेका कुराहरू उठाइदिने खालको राजनीतिक पार्टीको भूमिका त्यही थियो होइन। हरेक कुराहरू भारतबाटै। म अर्को एउटा अझै एउटा अर्को पक्ष हेरौँ, भारतले नेपाल कारण हामी असुरक्षित छौँ भनेर कति कुरा बोल्छ क्या। अनि मलाई यस्तो सम्झिन्छु, कसरी हामी नेपाल भारतबाट सबै हतियारहरू भित्रिने नेपाल आजसम्म जतिवटा सशस्त्र विद्रोहहरू भयो सबै कुरालाई भारतले सहयोग गरिरहेछ। सशस्त्र द्वन्द्वमा बेचेको हतियार बेचेको छ, अरू यहाँका जति अपराधी गतिविधिहरू सब आउने भारतबाट आउँछ। अनि हतियार भित्राउने नेपालमा ऊ अनि असुरक्षित छु भन्ने, हतियार बेच्न साँच्चै बन्द गरोस् त भारतले, आफ्नो नाकालाई टाइट गरोस् त, त्यहाँबाट हतियार रोकोस् त ल, अनि कसरी ऊ असुरक्षित हुन्छ? त्यसकारण आजसम्म जति अपराधिक गतिविधि भएको छन् भारतको कारणले भएको छ र हामी असुरक्षित भएको छौँ भने भारतको कारणले भएको छौँ। तर भारतले यसलाई ठ्याक्क उल्टो बनाइरहेको छ, नेपालको कारण हामी असुरक्षित भयौँ भनेर नाकामा यस्तो खालको गतिविधिहरू गरिरहेको छ।
थोरै समय सीमामा छौँ, छोटोमा जाउँ हामी। जस्तो यो नाकाबन्दी र मधेसवादी दलको बन्दको निष्कर्ष के हुन सक्छ होइन, र यो नाकाबन्दी र त्यो बन्दको सम्बन्ध के छ? आकर्षण छ कि विकर्षण छ? जुन हामी चुम्बकीय आकर्षण विकर्षण कुरा गर्छौँ नि, यो के छ? प्रेरित आकर्षण विकर्षणमा छ कि के छ?
यो अहिले केही समयको लागि आकर्षणमा छ, केही समय पछाडि विकर्षणमा परिणत हुन्छ। एक्कासी पोलहरू यस्तो परिवर्तन हुन्छ, हेर्दै जानु होला। र अर्को के छ भने यो उत्तर ध्रुव हुन्छ, एक्कासी हुन्छ।
दक्षिणी ध्रुवबाट उत्तरी ध्रुव पुग्छ,
किनभने केही साथीहरूले बुझ्नुहुन्छ जब राष्ट्रियताका सवालमा धावा बोलेको रहेछ भने बुझेपछि उहाँहरूले परिवर्तन हुन एकदम आवश्यकै छ, परिवर्तन हुन्छ होइन। यसले पनि असर गर्छ। अरू आर्थिक कारणहरू पनि छन् विविध। अब सबैभन्दा यो निष्कर्ष हेर्नु, निष्कर्षमा म अहिले पनि के भन्छु भने संविधानमा जस्तो काहीँनिर यो समावेशिताको सवालमा मधेसी समुदायलाई छुटाइएको छ भने समावेशिताको सवालमा ती अक्षरहरू थपिदिउँ, उहाँहरूको अक्षरकै मात्र लडाइँ हो भने र त्यसलाई कार्यान्वयन गर्नु पनि होइन, गर्नु पनि।
निष्कर्ष के छ?
तर के कुरामा चाहिँ नगरौँ भने सीमाङ्कनका सवालहरूमा अर्को देशको इन्ट्रेस्ट उहाँहरूले लाद्न भने त्यो कुरालाई जतिसुकै डटेर हामी सामना गरौँ है। अर्को कुरा के हुन्छ भने विश्वमा काहीँ पनि छैन अङ्गीकृत नागरिकताले मुलुकको नेतृत्व तहमा पुग्ने भनेर। यो कुरालाई त कुनै पनि हालतमा राज्यले मान्नु हुँदैन। यो मानौ भने त राज्य त यति अप्ठ्यारो अवस्था, जटिल अवस्थामा जाँदैछ। बरु सकिन्छ भने पहिले दिएका नागरिकताहरू पनि बरु छानबिन गरेर ती असल नेपाली हुनु भने दिए हुन्छ होइन, उहाँहरूले प्राप्त गर्ने अवस्थाहरूसम्म दिए हुन्छ। र यो जति जति त्यति बेला बाँड्ने कुरामा अलिकति धाँधली गरेर रकम प्रयोग गरेर किनिएका बेचिएका यस्ता कुराहरू छन्, ती कुराहरूका सवालहरूमा छन् भने तिनीहरू छानबिन गरेर अझै पनि उडाइदिए हुन्छ, नागरिकताहरू उडाइदिए हुन्छ। किनभने हाम्रा नेपालीहरू गएर कति समय भारतमा बस्दाखेरि एउटा रासन कार्ड पाएको छ, नपाएको अवस्था छ, दिनु पऱ्यो नि हाम्रा नेपालीहरूलाई पनि नागरिकता। खोइ आजसम्म कहाँ दिएको छ? ऊ चाहिँ आफू हिस्ट्रिक भएर बस्ने अनि हामी चाहिँ आएर सबै दिनुपर्ने। यति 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 सरल ढङ्गको राजनीति त्यस्तो बुझाइ त्यस्तो खालको काम चाहिँ झुक्किएर पनि गर्नु हुँदैन। यसले राष्ट्रमाथि ठुलो अप्ठ्यारो पार्छ।
यसले कहाँनिर गएर अड्केला, यो कहाँनिर गएर टुङ्गिएला त?
यो त हेर्नु, अब यो 5 देखि 6 दिनभित्रमा रह्यो भने यो नाकाबन्दी आफै तोडिन्छ। किन तोडिन्छ भने व्यापारीहरू, भारतीय व्यापारीहरू पनि यत्रो लगभग 4-5 खरबको व्यापार एकदम हुँदाखेरि उहाँहरू पनि आन्दोलित हुने अवस्थाहरू आउँछ है। अब एउटा कुरा, अर्को कुरा के हुन्छ भने फेरि राम्रो कामको लागि भए पनि हुन्थ्यो। भारतले त हाम्रो यहाँ हस्तक्षेप गर्नै नपाउने त्यो बेला संविधान जारी गर्दाखेरि 90% व्यक्तिहरूको 90% समुदायको समूह रहेको ठाउँमा, यत्रो समर्थन रहेको ठाउँमा आएर आपत्ति जनाएर एकदम गलत, विश्वले हेर्दा पनि एकदम नराम्रो काम गरिरहेको अवस्थाहरू छ। र यो अघोषित नाकाबन्दी धेरै रोकिने अवस्था छैन। अहिले नै त्यहाँभित्र कस्तो भइसक्यो भने आलु, तरकारी, प्याजहरू जो कुहिने बिग्रिने चिजहरू त्यहाँ लैजा भनेर नाकामा उहाँहरू छिराउन प्रयत्न गरिरहनु भएको छ होइन। हाम्रो नेपालमा चाहिँ पेट्रोलियम पदार्थ जुन चाहिँ बिग्रिँदैन तिनीहरू त्यस्ता त्यस्ता चिजहरू चाहिँ उहाँहरू अझै केही समयलाई राख्न खोजिरहनु भएको छ। त्यसकारण यस्ता यस्ता खालका स्वार्थ अब जनताले बुझ्छन्, बुझिसकेपछि यो यताभित्र पनि एक किसिमको आन्दोलन हुन सुरु हुन्छ र यी कुराहरूले जनताहरूले जसरी अहिले नाकाहरूमा खेद्ने कुराहरू भइसकेको छ। त्यसकारण मधेसवादी दलका साथीहरूलाई वार्तामा आउनु, संशोधन मार्फत धेरै कुराहरू सम्बोधन गर्न सकिन्छ। तपाईँहरूले अहिले जुन रूपमा उठाइरहनु भएको छ यो चाहिँ यो भनेको के हो भने अब त्यो उखान त ठ्याक्कै प्रयोग गर्न कतिको सान्दर्भिक हुन्छ। सोताको रिसले पोइको काख हग्ने भन्छ, हुन त अब अहिले सोता ल्याउनुहुन्छ, अर्को श्रीमती बिहा गर्नुपर्छ भन्ने कुरालाई डिमोरलाइज गरेर अलिक त्यो मानसिकतामा नजाँदा पनि उखानको प्रयोग गर्ने हो भने एकदम त्यही हो होइन। छोरी कुटेर बुहारी तर्साउनु भने जस्तो त्यो आफ्नो छोरीलाई बिना काममा दोष लगाएर कुटे जस्तो मात्रै हुन्छ। यो कुराहरू तपाईँहरूले बुझेर आउनुहोस्, संवाद गर्नुहोस्, सहमति गर्नुहोस्। आखिर यत्रो विगतमा धेरै काङ्ग्रेसभित्र पनि, एमालेभित्र पनि, माओवादीभित्र पनि मधेसी दलका नेताहरू हुनुहुन्छ, मधेसी समुदायका नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि मधेसको लागि धेरै ठुलो त्याग गर्नुभएको छ, दुःख गर्नुभएको छ। उहाँहरूलाई पनि थाहा छ नि मधेसीहरूको हक अधिकारको विषयमा। त्यस कारण यी सबै कुरालाई
जस्तो भारतीय च्यानल रोकेका केबल व्यवसायीहरूले राष्ट्रियताको सवालमा चाहिँ केबल व्यवसायी सङ्घ संस्थाहरूलाई चाहिँ स्पष्टीकरणसहित तत्काल केबल खोल्नलाई सञ्चार मन्त्रालयले एउटा दबाब दियो। यो कतिको जायज छ? के भन्छ नियमले, के भन्छ?
यो यस्तो छ, केबलहरू रोक्नुभन्दा अगाडि सूचनाहरू दिनुपर्ने हुन्छ। यो चाहिँ भ्याट्ट रोकियो एक्कासी होइन, अग्रिम जानकारी गराएर अब श्रोताहरूलाई चाहिँ यति समयदेखि यति समयमा केबल आउँदैन भन्ने खालको एउटा म्यासेज अलिकति अगाडि केही समयदेखि नै दिनु पर्थ्यो। त्यो नगरिकन भ्याट्टै रोकेको अवस्थाहरू भएको हुनाले त्यो भनेको होला होइन सञ्चार मन्त्रालयले। अलिकति सञ्चार अलिकति यो देशभक्तिको सवालमा अलिकति हाम्रो कहाँ कहाँ मान्छेहरू, व्यक्तिहरू, हाम्रो नेताहरू पनि के यो कुरा गर्दामा चाहिँ म भारतको नजिक हुन्थेँ कि अथवा कुनै छिमेकी देशको नजिक हुन्थेँ कि मेरो शासन बस्थ्यो कि भन्ने खालको पारा लाग्यो भने यो भ्याट्टै त्यो बेला निर्णय नगरिदिएको भए पनि हुन्थ्यो सरकारले पनि, र केवल व्यवसायीहरूले पनि यसलाई बिस्तारै बिस्तारै कार्यान्वयन गर्दै गएको भए हुन्थ्यो। अब यसमा त हाम्रै भित्रकाले पनि चौतर्फी दबाब पऱ्यो होला, हाम्रै केबल व्यवसायीहरूकोमा फोन आएर पनि त्यो चाप पनि भयो होला, यो खालका समस्याहरू पनि रह्यो होला। तर यो चाहिँ सरकारले अहिले यसरी भ्याट्ट खोलिहाल भनेर नभने यसले नैतिक प्रेसर भारतलाई पनि सिर्जना हुन्थ्यो है, यसले एउटा राम्रो सिर्जना गर्थ्यो। अब यो कुरामा चाहिँ अलिकति सञ्चार मन्त्रालयले त्यो काम चाहिँ त्यति राम्रो गरेन कि जस्तो मलाई लागिरहेको छ।
हामी केही मिनटभित्रै यो कार्यक्रमलाई छिटै सक्नेछौँ, छोटोमा हामी जाउँ। यो संविधान अपरिवर्तनीय हो कि अथवा यसमा संशोधन या परिवर्तन गर्न सकिँदैन कि किन त्यो अब यो कहिले परिवर्तन नहुने त्यो जुन शास्त्रहरू हुन्छ नि, वेदहरू जस्तो, यहाँ के वेदहरू पनि त केही परिमार्जन भएर संशोधन भएर आउँछ भने त्यो बुझाइ किन जनतामा छ होला? केही जनतामा।
यो हाम्रो जुन नेताहरूले बुझाउन नसकेको हो। यदि प्रस्तावना पनि परिवर्तनीय छ, नेपालको संविधानको प्रस्तावना भनेको कुनै पनि संविधानको परिवर्तनीय हुँदैन है, त्यसमा थप्न सकिन्छ तर त्यो घटाउन सकिँदैन। तर नेपालको त संविधानको प्रस्तावना पनि परिवर्तनीय बनाएको छ, त्यस्तो संविधान छ हाम्रो नेपालसँग। त्यस कारण के हुन्छ, नेपालका सबै कुराहरू, संविधानभित्रका सबै कुराहरू परिवर्तनीय छन् है। अब त्यहाँनिर हेर्नु, यो नबुझाएको, अब अलिकति संविधान निकाल्दै गर्दा हाम्रो पनि नेताहरूले पनि नम्बर एकमा फिल्डमा जानु भएन होइन, जानु भएको छैन अझै पनि।
सबै राजनीतिक पार्टीका नेताहरूले गएर बुझाउनुपर्छ। जनताहरू त बिचरा संविधान कसरी पढ्ने, को पढ्ने होइन, संविधान हामी जस्तो यत्रो कानुनमा बसेर पढेर कानुन सम्बन्धी जानकारी राखेका मान्छेहरूले त संविधान कति थरीका संविधान हुन्छन्, कहाँबाट कस्तो कस्तो किसिमको भनेर हेर्दा हाम्रो दिमाग रन्थनिन्छ भने आम नेपाली जनताले सरल भाषामा बुझ्दैन। त्यस कारण के भन्छ, यो संविधान अस्ति जारी हुने बेलामै संविधान विभिन्न भाषामा निकालेर सबै ठाउँमा छरेर त्यहाँपछि हाम्रा सभासदहरू पुगेर सबै ठाउँमा यो संविधानमा यस्तो यस्तो कुरा छ, यस संविधानभित्र केही कमी कमजोर छ भने त्यसलाई थपघट गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, यी सबै सम्भावनाहरू छन्। त्यसकारण हामी यो जुन आन्दोलन, जुन पाराको आन्दोलन गरिरहेको छौँ, यो आन्दोलन भनेको अन्तिम लडाइँ लड्ने आन्दोलन हो, अन्तिम युद्ध लड्ने आन्दोलन हो। यस्तो अन्तिम आन्दोलन गर्नुपर्ने अवस्था यो होइन है भनेर बुझाउनुपर्छ। अलिकति नबुझाउन सकेको अवस्था चाहिँ छ।
जस्तो विश्वका धेरै देशहरूमा चाहिँ भ्रष्टाचार लगायत अन्य विविध विषयमा मृत्युदण्डको व्यवस्था गरिएको छ होइन। नेपालमा चाहिँ त्यो मृत्युदण्डलाई स्थान दिइएन, छोटोमा बताउनु होला किन यो देशमा चाहिँ मृत्युदण्ड हुन नहुने हो कि अथवा मृत्युदण्ड चाहिँ यहाँ व्यावहारिक हुँदैन कि?
यो यस्तो छ, कानुनले के भन्छ भने कुनै पनि मानिसले गल्ती गर्छ नि जुन, त्यो मानसिकता परिवर्तन गरेर उसलाई सब चरित्रमा ल्याउन सकिन्छ भन्ने अपेक्षा गर्छ। जस्तो अब हाम्रो नेपालमा त अहिले कैदहरू जुन गरेको छ एकदम यो होइन, उहाँहरूले के रूपले हेर्नुहुन्छ आफ्नो कुरा हो, तर हामीले हाम्रो संविधानले चाहिँ कस्तो खालको अपेक्षा राखेको छ भने कोही व्यक्तिले चोर हो भने होइन, त्यसको दिमागमा जुन चोरी गर्नुपर्छ भन्ने मानसिकता, त्यो मानसिकतालाई सफा गरेर त्यसलाई एउटा समाजको इज्जतदार नागरिक बनाउन सकिन्छ भने होइन।
हामीभन्दा ठुलाहरू देश छन्, सबलहरू देश छन्, त्यहाँ चाहिँ छन्।
हो नि त, कस्ता कस्ता तपाईँहरूले इतिहासहरू हेर्नु भने कस्ता कस्ता बिग्रेका मान्छेहरू पछाडि सप्रेर कत्रा ठुल्ठुला मान्छेहरू भएको छ नि, त्यो समाजलाई तिनीहरूले धेरै कुरा दिन सकेको छन्। त्यस कारण व्यक्तिभित्र भएको ऊर्जालाई चाहिँ सही ढङ्गले प्रयोग गर्न सक्यो भने पछाडि त्यो व्यक्ति एउटा मानव भएर, असल मानव भएर बाँच्न सक्छ भन्ने एउटा अपेक्षा गरेको छ होइन संविधानले। त्यस कारण यो मृत्युदण्ड होइन, मृत्युदण्ड दिनु हुँदैन। त्यो चाहिँ मान्छेलाई हेर्नु जीवनमा उसका सम्भावना ऊर्जाहरू सबै एकैचोटि मार्ने हो क्या मृत्युदण्ड भनेको। जस्तो मानिलिउँ मसँग कति ज्ञानको भण्डारहरू होला, मसँग कति क्षमता होला, मलाई मारो भने त सक्यो नि त। त्यस कारण के हुन्छ, मारेर मात्रै होइन, यो के भन्छ त्यहाँनिर भित्र विभिन्न आजीवन कारावासका व्यवस्थाहरू छन् होइन, यस्ता विभिन्न कुराहरू छन् जसले चाहिँ व्यक्तिलाई सच्याउन सक्छ, समाजमा यो अपराधलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने अपेक्षा राखेर गरेको।
अख्तियारलाई कतिको अधिकार सम्पन्न बनाइएको छ अहिले?
अख्तियारलाई पहिलेदेखि अधिकार यति पूरक छ कि त्यो कार्यान्वयन गर्न सक्यो भने अहिलेको पनि अधिकार धेरै छ अख्तियारलाई। अख्तियारले यो अधिकारलाई कार्यान्वयन गर्न सक्यो भने धेरै कुरा हुन्छ। तर अब अख्तियार चाहिँ अलिकति स्वतन्त्र खालको एउटा संरचना बनाउनु पर्ने भन्दा पनि स्वतन्त्र त स्वतन्त्रै छ, तर त्यहाँभित्र काम गर्ने व्यक्तिहरू चाहिँ स्वतन्त्र ढङ्गको हुनु पर्यो क्या। यो अलि राजनीतिक नियुक्ति सियुक्ति गर्ने कुराहरूलाई चाहिँ पुरै अख्तियारलाई चाहिँ यस्तो स्वतन्त्र निकाय बनाउनु पर्यो जो चाहिँ अब सानो आर्थिक उसमा नपरोस् होइन, आर्थिक लोभमा प्रलोभन नपर्ने खालका व्यक्तिहरू, राजनीतिक आस्थाका आधारमा काम नगर्ने खालको संस्कार भएका व्यक्तिहरू चाहिँ त्यहाँभित्र जाने खालको एउटा संरचना कसरी बनाउन सकिन्छ। त्यो अख्तियारलाई दिएको अधिकार कार्यान्वयन गर्ने हो भने त धेरै थोक छ होइन, त्यहाँभित्र धेरै।
अन्तिममा अब म सञ्चारकर्मी, सञ्चार प्रेस स्वतन्त्रतालाई कतिको खुकुलो राखिएको छ?
प्रेस स्वतन्त्रतालाई अलिकति बन्द, प्रेस स्वतन्त्रतालाई चाहिँ अलिकति उ गर्न खोजेको छ।
केही समय अगाडि त्यहाँ मस्यौदामा विरोध गरेर
अब कस्तो भने अलिकति हामीलाई जति स्वतन्त्रता हुनुपर्छ त्यो स्वतन्त्रता छैन। त्यो चाहिँ के कारणले भन्दाखेरि हामी प्रेस अथवा यो सञ्चारकर्मी जे छौँ यसलाई सही ढङ्गले सदुपयोग गर्ने र गलत ढङ्गले सदुपयोग गर्ने अथवा दुरुपयोग गर्ने भनौँ न, यो खालका वर्गहरू पनि भएको हुनाले त्यो सम्भावना टार्न चाहिँ अङ्कुशहरू लागेको छ होइन।
अङ्कुशहरू धेरै छ।
दुरुपयोग गर्नेहरूले भोलि यसलाई गलत ढङ्गले गर्दैलान्, गलत ढङ्गको प्रयोग होला भन्ने हिसाबले दुरुपयोगहरू केही दुरुपयोगहरू नहोस् भनेर त्यो लागेको छ। तर स्वतन्त्र प्रेस स्वतन्त्रतालाई त्यत्रो विधि संविधानले ब्लक्कै गर्ने गरी चाहिँ गरेको छ जस्तो म चाहिँ देख्दिनँ त्यहाँनिर।
अन्तिममा पूर्वाञ्चलवासीलाई केही भन्नुहुन्छ?
अब यो हामी एकदम अप्ठ्यारो परिवेशमा छौँ, के निकास के आउँछ भन्ने खालको हामी सबैमा अपेक्षा छ, आशा छ, निकास आउँछ, निश्चित रूपमा राम्रै निकास आउँछ भन्ने अपेक्षा गरौँ। र अर्को कुरा के छ भने यो पूर्वाञ्चलवासी दाजुभाइ तथा दिदीबहिनीहरू हामीसँग विकल्प रहेन रहेछ। अहिले हामीले जुन एउटा एकातिरबाट एउटा देशले नाकाबन्दी लाउँदाखेरि हामी यतिको सङ्कटमा पर्दो रहेछौँ भने अब अर्को देशतिरको नाका खुलाउने कुरामा यत्रो 20-22 वर्ष 25 वर्ष भइसक्दा पनि हाम्रो ध्यान पुगेन छ, सरकारको ध्यान पुगेन छ। त्यसकारण नाकाबन्दी खुलाउने कुरालाई हामीले प्रेसर सिर्जना गरौँ र दुईतर्फी व्यापारलाई दुवै छिमेकीसँग सहकार्य गरेरै जानुपर्छ। अब यो नेपाली राष्ट्रियता जगेर्ना गर्ने आन्दोलन हो। यसमा हामीले जे कुरा बुझेका छौँ, संविधानप्रति जे कुरा बुझेका छौँ त्यो कुराहरू जनताहरूलाई पनि बुझाउँ, यो सबैको लागि हो भन्ने खालको बुझाउँ। र यो मधेसी समुदायले राखेको माग जे जति छ मधेसी समुदायका साथीहरूले माग सरकारसँग राख्ने हो। त्यस कारणले यो पहाडी समुदायलाई लक्षित गरेर विभिन्न बमहरू हान्ने अथवा गाडीहरू जलाइदिने यस्ता खालका मधेसी के अरे पहाडी समुदायका मान्छेलाई घृणाका दृष्टिकोणले अपशब्दहरू बोल्ने, त्यसरी पहाडी समुदायका साथीहरूले पनि मधेसी समुदायलाई यो लडाइँ हामी बिचको लडाइँ होइन, सरकारसँग आफ्नो आफ्नो ढङ्गले माग राखौँ र एउटा समुदायले अर्को समुदायलाई कहिले पनि यो हिंसक खालको गतिविधि गर्ने, घृणा गर्ने खालको व्यवहार त्यो खालको सिर्जना नगरौँ, किनभने हामी नेपाली सबै एक हौँ, एक भएर बाँच्नुपर्छ। हामीभित्र राष्ट्रियता जुन छ त्यसलाई जगेर्ना गर्नुपर्छ। सांसदमा सधैँ यो संविधान सभामा सम्बोधन गर्ने कुराहरू, सम्बोधन गर्ने विषयवस्तुहरू सम्बोधन हुन्छ नै, नगरी धर छैन। त्यसकारण सबै यो आशा गरेर आउँदा दिनहरूमा यो संविधानको सबल कार्यान्वयनमा सबैजना लाग्नको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, हामीसँग आइदिनु भयो, एक घन्टा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद पुष्करजी, तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक तथा अधिवक्ता रमेश पोखरेल। एरिना विशेषको हामी अन्त्यतिर आइपुगेका छौँ। एकतामा नै बल छ, हामीले पढिआएका छौँ, त्यसैले एकता नै आवश्यक छ। यो देशको स्वाधीनता र स्वाभिमानका लागि तपाईँ हामी सबै एकजुट हुनुपर्ने बेला आएको छ। आशा गर्छु तपाईँबाट त्यो सद्भाव सधैँ रहिरहनेछ। सम्पूर्ण इन्टायर टिमसहित म पुष्कर खतिवडालाई पनि आज्ञा दिनुहोस्। नमस्ते, शुभ पल।
भरोसाको बन्धन हो शिवम, सुरक्षाको पहिचान हो शिवम।